सँग हामी समसामयिक यो चुनावको कुराहरू हामी गर्दैछौँ। आज तपाईँहरूको चुनावको जुन माहौल छ, तपाईँलाई आज यो चन्द्रगिरीमा जुन तपाईँहरूको प्रदीप विष्ट उठ्नुभएको छ, कस्तो देखिरहनु भएको छ यहाँको जित्ने माहौल? उहाँको
प्रदीप विष्टको जित्ने माहौल त हजुरको 100% नै छ नि, तपाईँको 1% नै कमी छैन, 100% नै प्रदीप सरले चाहिँ विजय हासिल गर्नुहुन्छ यसपालि हाम्रो क्षेत्र नम्बर 10बाट निलो क्रान्तिको चाहिँ सुरुवात भइरहेछ।
कति भोट आउला जस्तो छ 100%? हजुर, कति जति भोट आउला त?
अब हाम्रो भोटको आधार गर्नुहुन्छ भने हाम्रो 17,000 चाहन्छु हाम्रो भोट ल्याएर हाम्रो प्रदीप सर विजय हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 10बाट थोरैमा 17,000।
तपाईँहरूलाई च्यालेन्ज दिने एमालेहरू पनि यहाँ कम्बर कसेको देख्नुभएको छ, काङ्ग्रेस?
अब एमाले, काङ्ग्रेस, माओवादी भने त यी पत्ता साफ भइसके, जेनजीले त देखाइदिइसक्यो हजुरले। अस्ति चाहिँ हजुरको जेनजी आन्दोलनमा 23 र 24मा कोही हेलिकप्टरबाट झुन्डेर भाग्नु पर्यो, कोही घरमा कुटै खानु पर्यो, कोही पैसा जल्यो, यी सबै भागाभाग भइसक्यो। यिनीहरूको त प्रतिस्पर्धै छैन हामीसँग। अब जनताले निलो क्रान्ति, नेपालभरि नै निलो क्रान्ति सुरु गरेका छन् नेपाली जनताले। त्यो निलो क्रान्ति चाहिँ सफल पार्छन् नेपाली जनताले।
तपाईँहरूको प्रतिस्पर्धा एमाले काङ्ग्रेस होइन अहिलेको अवस्थामा?
होइन, हाम्रो एकल जित हुन्छ, हाम्रो कोहीसँग पनि हाम्रो प्रतिस्पर्धा हुँदैन,
यो क्षेत्र नम्बर 10 मा तपाईँहरूले यो रा.स्व.पाले जित्छ।
एकदम 100%।
रा.स्व.पालाई हराउनलाई उता सुमना श्रेष्ठ काठमाडौँबाट उठ्दै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
अब रा.स्व.पा भनेको अवसरवादी, हेर्नुहोस्,
रा.स्व.पा कि सुमना श्रेष्ठ?
ऊ सुमना श्रेष्ठ अवसरवादी, ऊ चाहिँ किनभने जेनजी आन्दोलन भइरहेको थियो, उता चाहिँ जेनजीहरूले चाहिँ प्रधानमन्त्रीको चाहिँ माग गरिरहेको थिए। ऊ चाहिँ अब म चाहिँ पढे लेखेको, म राम्रो, म ठुलो मान्छे भनेर चाहिँ हाम्रो रा.स्व.पालाई उहाँले घात गरेर चाहिँ उहाँ चाहिँ राजीनामा दिएर चाहिँ उहाँ जेनजीको चाहिँ प्रधानमन्त्री पाउँछु कि भन्ने लोभले उहाँले चाहिँ राजीनामा दिएर प्रधानमन्त्रीको पोस्टको आशाले चाहिँ उहाँ पार्टी छोड्नु भएको।
भनेपछि रा.स्व.पा अब के जुन तपाईँको उम्मेदवार थियो उहाँ चाहिँ अवसरवादी हो
हजुर, अवसरवादी हो। मैले मात्र होइन, सारा जनताले हेरिरहेका छन् अवसरवादी हो भनेर, मैले मात्र भनेको होइन।
सुमना श्रेष्ठ।
निलो क्रान्तिमा जो जो घुमेका छन् ती सबैले सुमना श्रेष्ठ अवसरवादी हो, नत्र सुमना श्रेष्ठले अब पाउने त उसले सभापति होइन होला, प्रधानमन्त्री होइन होला, र पार्टीको वरिष्ठ मर्यादा पोस्टमा त राख्नु भएको थिएन रवि सरले।
रवि सर प्रधानमन्त्री भएको भए कति राम्रो हुन्थ्यो होइन?
रवि सर प्रधानमन्त्री र हाम्रो बालेन सर प्रधानमन्त्री हुनुमा रा.स्व.पालाई गौरव छ, दुईवटा जो भए पनि
तपाईँलाई चाहिँ को होला जस्तो लाग्छ, के अरे राम्रो लाग्छ तपाईँलाई?
होइन, मलाई त दुइटै राम्रो लाग्छ।
रवि सर प्रधानमन्त्री भयो भने राम्रो हुन्थ्यो होला नि।
होइन, अहिलेको देशको माहौलले चाहिँ बालेन सरलाई पनि देशको जनताले खोजेको छ। अब सभापतिले आफै लिने, प्रधानमन्त्री आफै लिने भन्यो भने त हाम्रो रा.स्व.पा नि तानाशाही भइहाल्यो नि, पहिलेकै भन्दा फरक त केही देखेन नि त।
एकै सिक्काको दुई पाटो।
हो, एकै सिक्का दुई पाटा उहाँले भने जस्तो।
उता बालेन शाह जित्ने सम्भावना धेरै न्यून छ भन्ने कुरा होला सुनिरहेको छ।
त्यो यसो यो काङ्ग्रेसका एमालेका धुन्नहरूले चाहिँ कमी कमजोरी भनेको बालेन सरलाई पहिला पनि काठमाडौँ उठ्दाखेरि त उहाँ के अरे हाम्रो चाहिँ एमालेको नेता के अरे अहिले होइन हाम्रो बालेन सरसँग टक्कर गर्ने हो, उहाँले त भन्नुभएको थियो म त भोट घन्टा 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 निर्वाचन आयोगको अधिकृत नै छुट्छ, सब एमालेको भोट आउँछ भन्नुभएको थियो।
केपी ओली
तर बालेन अगाडि आइदिनु भयो, उहाँले सोच्नु भएको छ कि बालेन अगाडि आउनुहुन्छ भनेर। अब त्यो बालेनले चुनाव जितेको रिसले केपी ओलीले कतिसम्म उहाँले गर्नुभयो भनेदेखि तबेला उभार दिएर पठाउनु भयो, ऱ्यापर त तबेला बजा भनेर। काठमाडौँको मेयर उठेर जितिसकेपछि नि उहाँले किन गर्नुभयो, उहाँले खिल्ली उडाइदिनु भयो र बालेनले गरेर देखाइदिनु भयो। केपी ओलीले खिल्ली उडाउनु भयो, अहिले उहाँकै एरियामा गएर बालेन सर उठेर चाहिँ उहाँबाट प्रधानमन्त्री हुने लक्ष्य चाहिँ बालेन शाहले राख्नु भएको छ।
बालेन शाह हार्यो भने तपाईँहरूको प्रधानमन्त्री को हुन्छ अरू?
बालेन शाह हार्ने त कुरै नगर्नु न, एक रति पनि नसोच्नु बालेन शाह हार्नुहुन्छ भनेर।
केपी ओलीले जित्न सक्दैन भन्ने छ क्या त्यहाँ।
केपी ओली कुन सारको हो र त्यो 76 वर्ष बुढालाई भोट हाल्ने जेनजी कस्ता हुन्छन् फेरि त्यहाँ जेनजी केटाहरू छैनन् र?
जेनजीको मतदाता नाम अलिक त्यति धेरै छैन भन्ने छ क्या त्यहाँ।
त्यो अगाडि प्रतिस्पर्धा आउनुहुन्न उहाँ जेनजीहरू।
भोट काटै छैन अरे, जेनजीको भोटै छैन, भोट काटै छैन अरे क्या जेनजीको।
तपाईँलाई कसले भनेर भोट छैन भनेर?
धेरैको छैन, थोरै छ, थोरै जेनजीहरूको मात्रै भोट काटै छैन।
तपाईँको अहिले देशले निलो क्रान्ति सुरु गरेको छ हजुरको। सबै नेता हुँदैनन् क्या, नेता एकजना हुने हो, दुईजना हुने हो प्रतिस्पर्धामा। बालेनले 100% विजय हासिल गर्नुहुन्छ झापाबाट।
यो जेनजीहरू त फेरि अर्को त्यो बाँसुरी चिन्ह लगेर गएको छ नि त्यहाँनिर।
अब त्यो बाँसुरी चिन्हको अरूको कुरो नगरौँ, हामी बालेन शाहको कुरो गर्छौँ। बालेन शाह विश्वको नेपालको मध्येको पपुलर बालेन शाह हो। तपाईँको 240 वर्ष अगाडिदेखिको चाहिँ विश्वमा सम्मान पाएर आउने चाहिँ जङ्गबहादुर पछाडिको बालेन शाह मात्रै हो नेपालमा, कोही पनि छैन अहिलेसम्म, अहिलेसम्म कोही पनि छैन।
जङ अहिलेसम्म यो यत्रो तपाईँको बालेन शाहले नेपाललाई तहस नहस गर्यो भन्छ जाने, तपाईँको यत्रो सिंहदरबार जलायो, संसद भवन जलायो।
सिंहदरबार जलाएको त एमाले र काङ्ग्रेसले होला नि हजुर, बालेन शाहले होला र? घर जलाउने एमाले घर काङ्ग्रेसले जलायो, काङ्ग्रेस घर एमाले जलायो। यिनीहरू सबै आफूले घुसपैठ गरेर अदालतमा 25वटा फाइल थियो क्या त्यो अदालत चल्नु कारण 25वटा फाइलमा चाहिँ हाम्रो रवि लामिछानेको फाइल चाहिँ जस्ता तस्तै, अनि माया गुरुङको फाइल चाहिँ बाहिर आऊ, त्यो कसरी भयो?
रवि लामिछाने फाइल चलेन
रवि लामिछानेको फाइलै जले होइन नि, माया राईको फाइल जल्यो निक्ल्यो, एउटै फाइल हुन्छ नि एउटै मुद्दामा होइन। माया राईको कसरी बाहिर निक्ल्यो, रविको कसरी भित्र गइरह्यो? र यिनीहरूको ग्रान्ड डिजाइन हो क्या तपाईँको
त्यहाँनिर।
स्ट्याटस लेखेर उक्साउने त बालेन शाह हो भन्ने खालको जनमासमा त्यो खालको हल्ला छ नि त। नि
जन्म प्रमाण छ होइन।
स्ट्याटस लेखेको प्रमाण
उहाँ त्यो त
स्टार
छ नि त।
प्रमाण त छ नि त्यो, उहाँले सामाजिक सञ्जालमा सबैले त्यो छ्यापछ्याती मिडियाहरूमा आइरहेछ।
सामाजिक सञ्जालमा त मान्छेले एकले दुई बनाइन्छ, दुईले चार बनाइन्छ होइन।
हजुर,
त्यो बालेन शाह विश्वको अहिले नेपालको पपुलर नेतामा बालेन शाह पर्नुहुन्छ उहाँले।
विश्वको कि नेपालको?
नेपाल विश्वको मध्येमा युवक नेतामा बालेन शाह पर्नुहुन्छ। 34 वर्षको केटामा कि अफ्रिकाको अहिले नेता हुनुहुन्छ कि बालेन शाह हुनुहुन्छ, अहिले कोही पनि छैन यो उमेरको नेताहरू विश्वमै छैनन्।
अफ्रिकाको नेता र बालेन शाह चाहिँ चर्चित।
अब चर्च अरू कोही पनि छैनन्।
रवि लामिछाने छैन?
रवि लाम उमेरको हिसाबले त्यो उमेर 34 वर्षको उमेरमा जति पनि हाइलाइट भएको छ नेपालको नेता बालेन शाह।
ए
विश्वले हेर्छ बालेन शाहलाई, विश्वले समाचार बनाउँछ बालेन शाहलाई र रविलाई। अरूलाई छ, अरूलाई भ्रष्टाचारी भनेर समाचार बनाउँछ, नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर समाचार बनाउँछ। बालेनले र रविलाई नेपालको चाहिँ राम्रो नेता भनेर समाचार बनाउँछ र विश्वले हेरिरहेको छ त नेपालमा कति यो 25,000 नभएर यो रूप लाइन बन्द भयो, यिनीहरूकै पालामा बन्द भयो होइन र? यो रूप लाइन हेटौँडाबाट काठमाडौँ चल्ने यसले 4 टिप गर्थ्यो, अहिले यो रूप लाइन बन्द भयो,
यो कसले बन्द गर्यो?
यो नेपाली काङ्ग्रेसले बन्द गरेको। जम्मा 25,000को ट्रान्समिटर देउरालीमा जलेको ट्रान्समिटर 25,000 नभएर यी चोरहरूले बन्द गरेर यी अहिले हेर्नुहोस् घर घर भित्रभित्रबाट गइरहेछ तार। यो बन्द गर्नुहुन्छ?
यो काङ्ग्रेसले गर्यो।
यो काङ्ग्रेसले गरे हो।
काङ्ग्रेसको कुन नेताले गर्यो होला भन्नुहोस् त?
काङ्ग्रेसको वरिष्ठ नेता गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन्थ्यो बन्द भएको।
त्यो बेला बन्द भएको। अब तपाईँहरूको जुन यो चन्द्रगिरीमा जित्ने आधार के के होला भन्नुहोस्?
जित्ने आधार हाम्रो अब भनौँ कि 35 वर्षसम्म यिनीहरूलाई भोट हाल्दा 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 मातृत्वमा पानीको मुहान छ तपाईँको यो भित्ता साइड भनेपछि एउटा पानी खान दिन सकेको छैन यो किर्तिपुरको जनतालाई अहिलेसम्म। 35 वर्ष देश चलाउनेले राष्ट्रपाले कन्फर्म दिन्छ, राष्ट्रपाले दिने मात्र होइन सबै दिन्छ राष्ट्रपाले, रोजगारी सहित व्यवस्था गर्छ राष्ट्रपाले।
रासपाले दिन्छ अब?
त्यही भएर युवाहरूलाई जागरुक गराउँछ राष्ट्रपाले।
रासपाले पानी दिन्छ किर्तिपुरको जनतालाई?
किर्तिपुरको जनतालाई मात्र होइन, नेपालको सबै जनतालाई दिने हो, किर्तिपुर जनतालाई मात्र होइन।
सबैलाई पानी दिन्छ रासपाले।
अब हाम्रो चाहिँ 10 नम्बर क्षेत्रमा उनी प्रदीप विष्टले त्यसको आयोजना चाहिँ गर्नुहुन्छ, यहाँको लागिलाई अन्तको लागि अन्त गर्नुहुन्छ प्रधानमन्त्रीहरूले। हाम्रो 10 नम्बरले गर्नुपर्ने किर्तिपुरको जनतालाई पानी खुवाउने, 14 नम्बरलाई पानी खुवाउने, 13लाई पानी खुवाउने काम चाहिँ गर्नुहुन्छ उहाँ। हामीहरू गर्छौँ चुनाव जितेर आइसकेपछि।
अरू के सोध्ने? अब के
तपाईँले मछिगाउँको मुहान पनि भन्नुपर्ने क्या, एउटा मछिगाउँको मुहान पनि छ क्या।
हजुर
मछिगाउँमा जस्तो पानीको मुहान छ होइन, त्यहाँको पानी पनि एकदम खेर गइरहेको हुन्छ क्या त्यहाँ मलाई हो।
मुहान
अब भयो होला, आजलाई भयो।
पानीको बारेमा थोरै सोध्नु नि त, दुध पोखरीको पानीको बारेमा सोध्नु नि त।
अब केमा सोद्धा ठिक हुन्छ?
त्यो पानी
होइन त्यो अरू अरू अलिक बाहिर लिने खालको।
तपाईँको यो एरियामा मुहान कहाँ कहाँ छ भनेर सोध्नु।
तपाईँ पार्टीको विषय सोध्छु ल।
पार्टीको विषयमा
तपाईँको पार्टी रासपाले धेरै मत ल्याउँदैन भनेको छ क्या, 10-20 सिट पनि ल्याउँदैन अरे क्या, हल्ला छ।
10-20 सिट होइन, तपाईँको यसपालि राजसभाको नै बहुमत आउँछ, बहुमत आउँछ।
कति सिट बहुमत आउँछ?
कसरी भन्नुहुन्छ हजुर?
कति सिटको बहुमत आउँछ?
151 सिटभन्दा माथि आउँछ, तल आउँदैन माथि आउँछ। जनताले हेरेको छैनन् न भने
खै 10-15 सिट पनि आउँदैन भन्ने हल्ला छ।
10-15 सिट त यी झोलेहरूले भनेका, काङ्ग्रेसका झोलेहरू, एमालेका झोलेहरूले तिनीहरूको आएको चाहिँ तिनीहरूको रोजीरोटी बन्द हुने भएर त्यो रोजीरोटी त अब बन्द हुन्छ नि त। टेन्डर हालेका छन्, घुसपैठ गरेका छन्।
धेरै काण्ड काण्ड आयो, अब रासपा अब ढल्यो, अब आउँदैन, अब रासपाले जित्दैन भन्ने छ कि।
अब राजसभाले जित्दैन त अब योभन्दा 1.5 वर्ष अगाडि भने हो, बालेन शाहले काठमाडौँ पनि जित्दैन भनेकै हो, रा.स्व.पाले जित्दैन भन्दा भन्दा एकै सिट ल्यायो, बालेन शाहले काठमाडौँ जित्नुभयो भन्दाखेरि यिनीहरूले त त्यो भ्रम त फैलाउनु पऱ्यो नि त जनतालाई। रा.स्व.पालाई जसले छोयो त्यही सिद्धिया छ, सिद्धिया छैन। रा.स्व.पालाई जसले छुन्छ त्यो सिद्धिन्छ यो नेपालबाट।
त्यो जल्यो जल्यो।
जल्यो हेलिकप्टरबाट झुन्डेर भाग्नु पऱ्यो केपी ओली। शेरबहादुर देउवाको बुढाबुढीले कुकुर समानको सम्मान पाए आफ्नै दरबारमा,
दरबारमा न सबै बाघ रा.स्व.पालाई छुने चाहिँ सबै जल्यो।
सबै जले, कोही पनि बाँकी रहँदैन, कोही बाँकी रहन्छ। रा.स्व.पालाई छुनी कोही बाँकी रहेको छ अहिलेसम्म? भन्नुहोस् तपाईँ पत्रकारहरूले भन्नुहोस्, छ एकजना छ बाँचे?
को चाहिँ बाँचेको छ?
हजुर
छैन। को चाहिँ बाँचेको छैन?
कोही पनि बाँकी। केपी ओली सिद्धिगयो, गगने सिद्धिगयो, रमेश लेखक सिद्धिगयो, सिद्धिएन। न्यायाधीशहरू सिद्धिगे, न्यायालय त खतमै बनाए, बनाएन।
बनाए
अख्तियार अनुसन्धान आयोग सबै सिद्धाए, बार एसोसिएसन सबै सिद्धाए।
सिधै।
अब बाँकी के छ? अब सिंहदरबार सिद्धिहाले,
अनि जसले रा.स्व.पालाई छुयो त्यो सबै सिद्धियो,
त्यो सबै सिद्धियो, कोही बाँकी रहनेवाला छैन,
सब अब सिद्धिन्छन्।
सबै सिद्धिन्छन्। सत्य जहिले सत्य हुन्छ क्या, सत्यको जित लास्टमा हुन्छ। फिल्म हेर्नु भएको छ नि, हिरोको रोल त लास्टमा हुन्छ नि, गुन्डाले कति दुःख दिइरहन्छ, लास्टमा त हिरोले एक्लैले सब फाँडिदिएर उसले राज्य चलाएर बस्छ नि। रवि लामिछाने त्यो व्यक्ति हो हिरो नेपालको,
हिरो हो रवि, नेपालको हिरो रवि लामिछाने।
नेपालको हिरो रवि लामिछाने
कसरी तपाईँको आफ्नो के नेता भएर तपाईँले गुणगान गाउनुभएको हो कि तपाईँ रविको झोले हो कि के हो?
होइन। उहाँको काम हेरेर राम्रो मान्छेको झोले, राम्रो मान्छेको झोले हुन्छ। राम्रो किताब बोकेर म हिँडेको क्या, दलाली किताब बोके होइन, देशको लागि राम्रो किताब बोकेर हिँडेको, राम्रो झोला बोकेर हिँडेको म झोले हो।
छोले भन्ने शब्द युज नगर है।
अब तपाईँहरूको अर्को यो चुनावी अभियानको के छ अरू नयाँ योजना?
हजुर अलिक बुझिनँ।
अब नयाँ योजना के छ अब?
नयाँ योजना अब हाम्रो चाहिँ योजना त अब सरकारमा पुगेपछि योजना हुन्छ। हाम्रो गाउँमा अब चुनाव जित्नलाई हाम्रो योजना गर्नै पर्दैन। हामीले एकचोटि हाम्रो नेतालाई घर घरमा लगेर हामीले चिनाइदिइसकेपछि जनताहरू त्यति नै प्रदीप विष्ट रा.स्व.पा भनेर दिन्छ। प्रदीप विष्टले भनेर दिने होइनन् यहाँका जनताले, रा.स्व.पा रविले भनेर बालेनले भनेर दिने हुनुपर्छ। व्यक्तिले दिएको होइन, 10 नम्बर जनताले, पार्टीले दिने हो भोट। यहाँ त अहिले त व्यक्तिले दिने, अनि व्यक्तिले आफ्नै तरिकाले चलाउने क्या, यो चल्दैन आफ्नो तरिकाले। यो रा.स्व.पा भने राष्ट्रिय स्तरको नेता त्यो अनुसारले चल्छ। कसैले मिस्टेक गर्यो भने त्यसको राजीनामा पहिल्यै हुन्छ। अरू जस्तो बचाउने सिस्टम छैन। ढाका कुमारलाई निकालिदिइहाल्यो नि तुरुन्तै, देख्नु नि तपाईँ, तुरुन्तै निक्लेन।
तुरुन्तै निस्क्यो। पर्यो।
सुमनाले राजीनामा घुर्की लगाएर बुझाएको तुरुन्तै पास गर्दै गर्दैन। यहाँ कसैले घुर्की लगाएर पार्टीमा बस्छु भनेदेखि त्यसको मतलब हुँदैन। जाऊ एउटा बस त बसमा त हामी यहाँबाट फ्लाइट गरेर जान्छौँ, उक्लिने ओर्लिने चढ्ने कति हुन्छन् कति हुन्छन् हजुरले।